सक्नुहुन्छ, मरिसकेको छ है। त्यही भएर स्लाइसेस पनि हामीले उठायौँ। यो है यस्तो छ है मासु चाहिँ। फाइनली मेरो चिकन चाहिँ यस्तो भइसक्यो। अब म हल्का दामी देखेको छ यार, मिठो पनि छ, मैले चाखिसकेँ। मेरो यो फुल चाहिँ यस्तो मरिसकेछ नि त, अब यसलाई माटो चेन्ज गर्ने बेला भयो कि के भयो। अब चाहिँ म यो फुलमा सबै यो दुइटामा चाहिँ यो चाहिँ अब मर्छ नि, अर्किड त धेर बाँच्दैन नि त, त्यही भएर यो फुल चाहिँ म चेन्ज गर्नु पर्यो। साथीहरू, यो फुलहरू छ नि, यिनीहरूको चाहिँ म माटो चेन्ज गर्नु पर्यो भनेको। बाहिर चाहिँ यस्तो पानी पर्दैछ साथीहरू। यो फुल पनि लान्छु है त। हेलो साथीहरू, नमस्कार सबैजनालाई, स्वागत छ तपाईँलाई अर्को भ्लगमा। अब चाहिँ म पानी पर्दैछ नि त, अनि मेरो यो फुलहरू देख्न सक्नुहुन्छ मरिसकेको छ है। त्यही भएर म यो ठुलो गमलामा सार्नु पऱ्यो क्या, त्यही भएको कारणले गर्दाखेरि हतार हतार गर्दैछु, ठुलो गमलामा सार्छु। अनि हेरौँ, यो यिनीहरू त सबै यस्तो भइसकेको छ, माटो चेन्ज गर्नु पऱ्यो भनेर क्या साथीहरू। अनि म तपाईँहरूलाई यो हतार हतार गर्दैछु, पानी पर्दैछ नि त, बिजोक हुन्छ पानी परेर। मल पनि यहीँ छ, हुनु त अस्ति मिक्स गरेको थिएँ, अब यही माटो म हालिदिन्छु। ओहो, झन् ठुलो यस्तो भएछ क्या साथीहरू, हेर्नु न। त्यही भएर यसलाई सबै छाड्नुपर्ने छ। यस्तो छ नि त, पुरै पत्ताहरू सुकेर पलाउँछ कि भन्ने आश हो, पलायो भने ठिकै छ। माथिको चाहिँ फेरि पिस लिली यस्तो राम्रो भएछ, त्यो चाहिँ धेरै भइसक्यो क्या। यो चाहिँ खोइ किन मऱ्यो, पानी बेसी भयो भन्दा पानी बेसी पनि हालेको थिइनँ है। अब नयाँ नयाँ पत्ताहरू यो पुरानोहरू यसरी फ्यालिदिनु, किरा लागेको हो कि के हो, यसरी रोपिदिन्छु है त। यो भयो, एकै ठाउँ रोपिदिन्छु क्या मलाई चाहिँ। यो पनि राम्रै छ, कुनै कुनै राम्रो छ, कुनै चाहिँ लास्टै सुक्यो क्या है। छिटो छिटो गर्छु भनेर यो त मरिसकेको छ, यो पनि हुँदैन। यो के भन्छ नि, पट सानो भएर अहिले चाहिँ यही पट मात्र छ, अब किन्नुपर्ने हुन्छ यसको लागि चाहिँ ठुलो पट अलिक राम्रो। अनि घाम लागेको दिनमा चाहिँ अलिअलि यो गमला पनि सफा गर्नु पऱ्यो। आज चाहिँ यत्तिकै हाल्दैछु, हल्का पानी पर्दैछ क्या, अघि त ठुलो पानी पर्दै थियो। तपाईँहरू कस्तो हुनुहुन्छ साथीहरू? आज चाहिँ मैले आफ्टरनुनदेखि भ्लग स्टार्ट गरेको है त। यहाँ अलिकति कामहरू गर्नुपर्ने पनि थियो। ए, अलिकति यस्तो निकाल्नु पऱ्यो क्या, जरा नि बेसी भएर हो कि काट्दा पनि हुन्छ होला। अलिक जरा छोटो छोटो बनाइदिनु होला। हावा पनि यस्तो चलेछ, अब चाहिँ फ्रेस देखियो क्या। यहाँको माटो चाहिँ गनेउलाहरू भएको छ नि त, राम्रो छ, मलहरू हालेको थियो अस्ति नै। त्यहाँनिर साथीहरू भयो एउटा होइन, यो चाहिँ अलिअलि काट्नुपर्ने छ है। यसको चाहिँ अब गमलै छैन कि, यत्रो यत्रो थियो। अनि यो गमला यसको पनि मैले ठुलोमा सार्छु भनेको, यो पत्ता पनि मरेको मरेछ क्या। ठुलो त ठुलो भएको हो यो, किनेदेखि पत्ता पलाउँछ फेरि झरिहाल्छ क्या, त्यो सानो भएर हो कि। मैले गरेको मिलेन भने चाहिँ यसो मलाई सजेसनमा लेखिदिनु होला कसरी गर्ने, किनभने मैले त्यस्तो गरेको छैन क्या यस्तोहरू। मम्मीहरूले गर्नुहुन्थ्यो उता नि घरमा पनि, अनि रहर लाग्छ तर गर्न आउँदैन, त्यही हो, ट्राई मात्र गर्ने हो म चाहिँ। यो पनि भयो साथीहरू, ठुलो गमलामा सार्दै यो पनि। अब यो पनि ठुलो गमला सार्नुपर्ने छ, गमला लिएर आउँछु है एकछिनै। यो चाहिँ फेरि इनर प्लान्टहरू हो, अनि फेरि बाहिर राख्दा मर्छ कि भन्ने डर पनि लाग्छ क्या। आम्मा गनेउला त कस्तो डर लाग्दो भएछ। ल साथीहरू, अहिले चाहिँ म यो बाहिर राखिदिन्छु, पछि कुनै दिन पानी नपरेको दिन। अहिलेलाई चाहिँ म यहाँ राखौँ। यहाँ राखौँ।
हतार हतार गरेको कि साथीहरू, किन भन्दा भिजेँ क्या म। अहिले चाहिँ यो यत्तिकै भित्र जाउँ है साथीहरू, किनभने लास्टै पानी पर्यो, भिजे पनि क्या बिरामी हुन्छ यार यो पानीले फेरि म। साथीहरू, बाहिर सफा गरौँ जस्तो लागेको थियो, चान्स नै छैन क्या बाहिर त पानी परिरहेछ, त्यही भएर म चाहिँ किचनमा यहाँनिर सफा गर्छु है। अनि हल्का त गमला सफा गर्नु पर्यो, किनभने सिटिङ रुममा राखिन्छ नि त, अनि फोहोर माटो जान्छ, त्यही भएर म हल्का सफा गर्छु है साथीहरू। भित्र आइसक्यो, अब म यो चाहिँ हल्का यस्तो फोहोर छ हेर्नु न हो, अब सफा गर्नुपर्ने हुन्छ है त साथीहरू। साथीहरू, यस्तो भइसक्यो है एउटा चाहिँ, अर्को चाहिँ यस्तो भइसक्यो, अनि दुइटा यहाँ यस्तो राम्रो भइसक्यो। अब चाहिँ म यसलाई राख्छु। अहिले चाहिँ गमला नभएको कारणले म यत्तिकै राख्छु, ठुलो गमला छैन। बल्ल त्यो पनि सिधाएँ अनि मैले भित्र राखिसकेँ। अब चाहिँ म यो छ मसँग लसुन अदुवा, योलाई चाहिँ म पेस्ट गरेर पछि इजी हुन्छ नि त, अनि यत्रो यत्रो धेरै चाहिँ बिग्रिन्छ पनि क्या यत्तिकै राख्यो भने। त्यही भएर म चाहिँ यसलाई अलिकति पिसेर होइन फ्रोजन गरेर राख्छु। फ्रोजन भन्नाले पनि आधी चाहिँ फ्रोजन गर्छु, आधी चाहिँ नर्मल कन्टेनरमा राख्छु। अनि हेर्नु होला है त साथीहरू, म सब्जीहरू बनाउँदाखेरि चाहिँ किचिकिचि गरेर राख्नु पर्दैन त, त्यही भएर एकैचोटि म चाहिँ यो खेलाउने छु। अब चाहिँ let's start साथीहरू है त, खेलाम है त साथीहरू, टुइटे लाएर अनि त्यसपछि चाहिँ अरू काम गरौँला। ल त साथी, यो अदुवा लसुनहरू केलाइहालौँ है त। सबै त गर्दिनँ होला, तर पनि आधी जति चाहिँ गर्छु, किनभने बिग्रिन्छ नि त यत्तिकै। अनि कुनै कुनै बेला चाहिँ यत्तिकै दालमा पनि चाहिन्छ क्या, त्यही भएर दालको लागि पनि राख्नु पऱ्यो यत्तिकै। त्यो फ्रोजन राख्दिनँ कि, त्यो चाहिँ फ्रेस स्मेल आउँदैन। तर यो अदुवा लसुन चाहिँ खासै फोहोर रहेन रहेछ, त्यही भएर म यत्रो सानसानो पनि छ नि त, त्यही भएर म यत्तिकै गरिदिन्छु है त। हाल्नुभयो, मैले यत्रो चाहिँ खेलाइसकेँ है। यहाँ यत्रो लेखेको चाहिँ एउटा चाहिँ राखेको छु, किनभने कोही कोही बेला चाहिन्छ नि, यो अदुवा पनि बेसी हुन्छ जस्तो लाग्यो। अब म चाहिँ यो सबै चटाकचिटिक पकाएर अनि मैले सिकुटीको अचार थोरै बनाउँछु भन्ने सोचेको छु। कस्तो हुन्छ, यो चाहिँ मेरो फर्स्ट टाइम हो सिकुटीको अचार है त। अनि म बनाएर चाहिँ तपाईँहरूलाई देखाउँछु है त, कसरी बनाउँछु र के गर्छु मेरो स्टाइलमा है त। चाहिँ लसुन धुम, लसुन भइसक्यो। लसुन अलिकति सफा गरिहाल्छु है त, अनि मिक्सीमा हालिदिन्छु। चाहिँ एउटा प्लास्टिकमा हाल्नु पाए हुन्थ्यो। यो पिन्नु पऱ्यो साथीहरू, अब पिन्नु पऱ्यो यो चाहिँ। यति चाहिँ अचारमा हाल्नु पऱ्यो क्या हो। यति चाहिँ। अनि यो चाहिँ काट्नुपर्छ साथीहरू, यतिकै अलिकति उयो हुन्छ जस्तो लाग्यो मलाई।
पिनिँदैन होला जस्तो लाग्यो कि यो चाहिँ ठुल्ठुलो भएर। म चाहिँ कसरी प्रिजर्भ गर्छु तपाईँहरूलाई देखाउँछु है त, म चाहिँ के गर्छु भनेर। म चाहिँ पिन्दाखेरि यसमा अलिकति बेसार र तेल हाल्छु क्या प्रिजर्भ गर्नलाई। तेल भिनेगर छ भने भिनेगर हाल्दा नि हुन्छ, तेल हाल्दा नि हुन्छ। भयो साथीहरू, यस्तो मसिनो भयो, हुँदै रहेछ यसमा पनि मजाले भइहाल्यो। ल त साथीहरू, फाइनली मेरो प्रोडक्ट चाहिँ यस्तो भएछ है, अदुवा लसुन है। यस्तो म चाहिँ एउटा बोतलमा हालिदिन्छु, बोतल कन्टेनर जस्तो भए नि म फ्रोजन गर्छु। फ्रोजन गर्दा नि हुन्छ, म चाहिँ प्लास्टिक ब्यागमा फ्रोजन गर्नु पऱ्यो अलिकति। म चाहिँ फ्रोजनमै राख्छु, फ्रोजन सेक्सनमै राख्छु यो चाहिँ। अनि अलिकति चाहिने चाहिँ बाहिरपट्टि राख्छु। अनि यो टुकार्दै निकाल्नुपर्छ क्या, निक्लिन्छ पनि आनन्दले। यस्तो गर्ने, अनि हावा सबै निकाल्ने। यस्तो गर्ने क्या साथीहरू, हावा भर्ने क्या। अनि अलिअलि डह्रो भएपछि भाँचेर अथवा यस्तो यस्तो यसरी गर्दा नि हुन्छ क्या, यस्तो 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 गरेर। तर मसँग धेरै हालेँ क्या, त्यही भएर म अब यसको चाहिँ गर्दिनँ, यो डाइरेक्ट फ्रोजनमा हालिदिन्छु है त। अब यहाँ नि मसँग ठुलै कन्टेनर छ, यसमा हालिदिन्छु। यो चाहिँ नर्मल फ्रिजरमा राख्छु क्या, फ्रिजमा। अनि यो सकेपछि फ्रोजनको चलाउने हो। साथीहरू, अब म चाहिँ अचार बनाउनुको लागि चाहिँ सिकुटीको थोरै अचार बनाउँछु। यहाँ सिकुटी छ, यहाँ अकबरे खोर्सानी, सुकाएको खोर्सानी है, यो चाहिँ नेपालबाट पठाइदिनु भएको। अनि यहाँ छ लसुन, यहाँ अदुवाको टुक्रा, अनि म चाहिँ यो धनियाँहरू यहाँ छ नि, यो मसलाहरू हालेर चाहिँ म अचार बनाउँछु है त। अब यिनीहरूलाई हल्का भुट्नु पर्यो, त्यसपछि चाहिँ म तपाईँहरूलाई देखाउँछु म कसरी बनाउँछु भनेर है। अनि तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला। मेरो बनाउने तरिका सबैको अलग अलग हुन्छ, तर होइन भने चाहिँ यसो भनिदिनु होला कसरी बनाउने, किनभने यो मेरो फर्स्ट टाइम हो, I'm trying my best होइन, त्यही भएर है त साथीहरू। म चाहिँ मसलाहरू भुट्छु फर्स्टमा है। धनियाँ, जिरा है त। स्टार्ट धेरै हाल्दिनँ यार, यो हाल्यो भने चाहिँ तितो हुन्छ, त्यही भएर धेरै हाल्दिनँ। अरू अचार बनाउँदाखेरि तितो हुनुभएको थियो क्या, मैले यो धेरै हालेर मिठो लाग्छ क्या टिम्बुर हालेर। भुटौँ साथीहरू है मजाले। फर्किँदैछ, अब चाहिँ भयो होला। धेरै डढायो भने तितो हुन्छ क्या फेरि। यो यस्तो भएछ। अब म यो अचारमा हालिदिन्छु है त। साथीहरू, म चाहिँ सिकुटी फ्राई गर्नको लागि तेल हालिसकेँ है त। तेल हालेँ, यतिमा फ्राई गर्छु, डिप फ्राई गर्छु। अनि त्यसपछि यो अदुवा लसुन पनि म यसमै तेलमै उ गर्छु क्या, त्यही भएर चाहिँ मैले यति तेल हालेको छु। हेर्दै गर्नु होला मेरो लास्टमा कस्तो हुन्छ भनेर है त साथीहरू। थाहा छैन यार कस्तो हुन्छ, तैपनि चाखेर तपाईँहरूलाई भन्छु है त। ऊ चाहिँ के हुन्छ, हातभरि लाग्छ नि त, त्यही भएर अलिक टाढा टाढा भाग्दैछु म जस्तो लाग्यो यार। मैले चाहिँ चाखेँ पनि एउटा। लसुन हालिदिन्छु। लसुन मजाले भुट्नु पऱ्यो नि है यसलाई। अब चाहिँ यतिको रातो रातो भइसक्यो है, रातो हुँदैछ। अब म खोर्सानी हालिदिन्छु, मजाको रातो हुँदैछ हेर्नु। अब यो त्यसपछि म खोर्सानी हालिदिन्छु है। ग्यास चाहिँ बन्दै गर्नु पऱ्यो। म अलिकति बेसार र अमिलो पनि हाल्नु पऱ्यो है। बेसार यहाँ छ, बेसार हाल्ने स्टाइलको अचार है फेरि यो भयो। मसँग चाहिँ यो लाइम जुस छ, लाइम जुस यही हाल्छु। अनि नुन पनि हाल्नु पर्यो। मरिच पनि हालेँ।
अरूले चाहिँ डिफ्रेन्ट स्टाइलले बनाउँछ, म चाहिँ यसरी बनाउँछु। तर यो सिकुटीलाई कुटेर खायो भने, कुटेर अझै अचारमा हाल्यो भने यस्तो दामी हुन्छ। कुट्नु टाइम लाग्छ नि त, त्यही भएर मैले चाहिँ यत्तिकै बनाएको। यस्तो मिठो हुन्छ। अब यो सबै हालेछु। अब थोरै अघि पिनेको मसला हाल्नु पर्यो। यो छ नि, यो पिनेको मसला डढ्छ कि अलिक सेलाएपछि हालेको, त्यही भएर। टमाटर चाहिँ हाल्दिनँ है म। टमाटर पनि मजाले भुटेर हाल्यो भने त एक दुई दिनमा खानु त हुन्छ, तर कुहिहाल्छ क्या, भन्नाले ढुँडी पर्छ क्या। चाहिँ मेरो अचार रेडी भयो है त। सेलाएपछि चाहिँ म बट्टामा हालिदिन्छु। एकचोटि चाखौँ है त साथीहरू। लेट्स यो अलिकति उ गरेको भए हुन्थ्यो, किच्चाको भए यस्तो दामी हुन्थ्यो अचार। दामी दामी भएको छ साथीहरू। अमिलो अलिकति बेसी हाल्दैछु, नत्र त अमिलो मनपर्नेलाई ठिकै हो, मलाई चाहिँ खासै मन पर्दैन। दामी भएछ। अब सेलाएपछि बयममा हाल्छु। यो साथीहरू, सिकुटीको अचार है त। साथीहरू, बुढा चाहिँ मुभी हेर्नुहुँदैछ, अनि हाम्रो कोठामा भन्दा अर्कै कोठामा हुनुहुन्छ क्या, त्यही भएर म थोरै अचार लगिदिन्छु। What will be his reaction है, कस्तो रियाक्सन चाहिँ कस्तो आउँदो रहेछ। खानु मन लागेको क्या, यत्तिकै राखिरहेको छु। ल साथीहरू, म माथि जान्छु है त। माथि बुढालाई ट्राई गराऊँ, बत्ती मारौँ। के आएको थियो अरे बुढा? ए, फिल्म हेर्नु हुँदैछ नि त यहाँ। अनि
कस्तो मिठो सेन्ट आएको थियो त अनि।
खानु चाख्नु न, अचार हो क्या, कस्तो भएछ मलाई अनि ऊ दिनु। मेरो बुढाको कोक।
अचार।
अझै पिसेर बनाएको मिठो हुन्थ्यो होला क्या।
She's been struggling with this. Here it is.
ऊ पिरो।
I knew I'd seen it before.
बिस्तारै।
Here. What is it?
One eternity later.
What's it mean? It's a threat.
Reaction भन्नु न, खाएको खाइ हुनुभयो त, यता हेरेर भन्नु।
सही हो।
सही छ। ओ my God, देख्नु हो साथीहरू, मिठो छ क्या। बुढा चाहिँ अर्को रुममा टिभी हेर्नु हुँदैछ नि त, त्यही भएर। अनि हाम्रो रुममा चाहिँ अहिले सुत्नु मात्रै जान्छौँ कि हामी दिउँसो चाहिँ यहीँ हुन्छौँ।
Here?
ल त साथीहरू है त। साथीहरू, सिकुटी बनाएको नि बुढालाई मिठो लागेछ। अब चाहिँ म एकछिन ज्याकेट लगाइसकेको छु, लुगा चाहिँ फेरिनँ, किनभने लिडल जानुपर्ने छ क्या, खाना बनाउनै पऱ्यो, किनभने खानाको लागि खासै केही छैन आज। टमाटर प्याजहरू त छ, तैपनि अलिअलि प्याजहरू, धेर छैन। अनि त्यसपछि चिकन सिकन पोर्क सर्क के के हुन्छ लिएर आउँछु। अनि म तपाईँलाई त्यहाँ, हामी चाहिँ लिडल जान्छौँ अहिले चाहिँ, अनि लिडल गएर चाहिँ सामानहरू ल्याउँछौँ है त साथीहरू। झोला त बोक्नै पर्यो है त। यहाँ चाहिँ एउटा टेस्कोको झोला बोक्नु पर्यो अनि जाने साथीहरू है त। साथीहरू, लिडल पनि आइसक्यौँ, अब धमाधम सपिङ गरौँ है त। एउटा काँक्रा बोक्नु न, काँक्रा। मासुको सेक्सनमा आयौँ गाइज है। कुन लाने? चिकन लग्यौँ है। यो चाहिँ लोकल जस्तो हो गाइज, अनि कर्नफेड हो नि त। पर केजी चाहिँ यसको चाहिँ कति रहेछ? स्लाइसेस पनि हामीले उठायौँ।
आज कति फेर भयो?
आज 5। चाहिँ पुरै घुम्दैछौँ है यहाँनिर, सामानहरू हेर्दै। खासै केही चाहिएको छैन, तैपनि एक दुईवटा सामान चाहिँ मासुहरू लिनुपर्ने थियो साथीहरू, त्यही भएर आएको है त हामी चाहिँ। अनि यो सेक्सनमा चाहिँ यस्तो छ है पुरै। लुगाहरू त किनिँदैन, हामी यहाँदेखि त किन्दैन कहिले पनि। डस्टबिनहरू पनि रहेछ। यो डस्टबिनको चाहिँ 5 पाउन्ड है, पेडल डस्टबिन। ए त्यहाँ पनि रहेछ त्यो बाथरुम म्याट है। यस्तो छ साथीहरू है त। मलाई ठुलो ठुलो गमला चाहिएको थियो, नरहेछ यहाँ, बाहिर रहेछ, तर एकदम हेभीवाला त्यस्तो होइन क्या, ठिक्कको चाहिएको। ल, यो पनि W5 उठाउनु पर्यो, एन्टिब्याक्टेरियल। मा आयौँ यम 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 लिने।
यो फ्रिजर लिनु।
ल, यम यम। गुलियो धेर खानु हुँदैन साथीहरू है। ल साथीहरू, हाम्रो सपिङ पनि सिद्धियो। अब चाहिँ लाइनमा बसेर गर्नुपर्ने हुन्छ। त्यही अल्छी लाग्छ कि यहाँ चाहिँ लाइनमा बस्नुपर्छ, आफै गर्नु मिल्दैन नि त लिडलमा चाहिँ, त्यही भएर झ्याउ छ, अलिकति टाइम लाग्छ कि यहाँ। किनेको सामानहरू चाहिँ यहाँ छ है त। यता हामीले किनेको सामानहरू। ल साथीहरू, फर्केको है। अब मैले चाहिँ सामान किनिसकेँ अनि फर्केँ है। आज के साह्रो पानी पर्दैछ, ओ my God, यस्तो पानी परेछ, भिजेर कस्तो भइसक्यो, कपाल पनि च्याप च्याप भइसक्यो। अब चाहिँ डाइरेक्ट घर गएर अनि म तपाईँहरूलाई सामान पनि देखाउँछु के के किनेँ भनेर, अनि त्यसपछि म खाना बनाउँछु। आजको खाना बेलुका भइसक्यो, 6 बज्यो, त्यही हो। अनि ल्याइसकेँ, म तपाईँहरूलाई देखाउँछु। यो फेस क्लिनिङ वाइप्स हो है, यो चाहिँ वाइप्स। अनि यो त भइहाल्यो होइन, लाइनर। अनि यहाँ छ पोर्क बेली चाहिँ भोलि खाने, आज चाहिँ यो खानुपर्छ। यहाँ छ चिकन। यो चाहिँ कस्तो भने नि, मोरिसनबाट ल्याउँथ्यौँ खासमा, यो कालो खुट्टा भएको है, एकदम लोकल मिठो हुन्छ क्या मोरिसनको। आज मोरिसन टाढो छ नि त, अनि यहीँदेखि लिएको। यो चाहिँ सस्तै पर्दो रहेछ यहाँ चाहिँ कर्नफेड। यसको चाहिँ 7.8 पर्यो होला जस्तो लाग्यो मलाई। 7.8 जस्तो लाग्यो, 5.25 पर केजी रहेछ। यो चाहिँ 7 पाउन्ड त्यस्तै पर्यो है। अनि प्याज भइहाल्यो। अरू के छ? अरू त केही छैन। एउटा काँक्रा, एउटा काँक्रा अनि एउटा यम यम, त्यति हो है त। अनि पानी चाहिँ उता छ। अनि यो एउटा सर्फेस क्लिनर है, त्यति छ साथीहरू है त। अब चाहिँ म खाना बनाउँछु। सिकुटी बनाएको हालत पनि यस्तै छ अहिले, यत्तिकै गइहाल्यो क्या, अँध्यारो भइसकेको थियो नि त आज के के गर्दा गर्दा। अब चाहिँ सिकुटी पनि उसमा हाल्छु बट्टामा। अनि चाहिँ आज चाहिँ यसको झोल खाने, पानी परिरहेछ अनि त्यही भएर हाल्दैछु। अब खाना बनाउँछु, आनन्दले खानु यार एकछिन। साथीहरू, बेच्दा बेच्दा चाहिँ मलाई यो यम यम भन्ने चाहिँ एकदम मिठो लाग्छ। पानी परेर कस्तो भएको भयो आज। छुट्टी पनि यत्तिकै गयो जस्तो फिल हुन्छ क्या, पानी पर्छ, कहीँ जानु पनि झ्याउ लाग्छ। यस्तै छ साथीहरू, मेरो चाहिँ दिन यसरी नै बित्छ प्रायः प्रायः जसो होइन। तर कुनै कुनै बेला चाहिँ अब यस्तो अल्छी लाग्छ कि केही गर्दिनँ क्या, घरमै सुतिरहेको छु आनन्दले। अनि खाना पनि जे पायो त्यही खाइन्छ। कोही कोही बेला चाहिँ अल्छी लागेको बेला, मोस्टली चाहिँ 4 दिन ड्युटी भएको बेलामा चाहिँ यस्तो थाकिन्छ नि त। अनि त्यतिखेर एक दिन छुट्टी छ बिचमा, 4 दिनपछि फेरि 2 दिन काम हुन्छ क्या हाम्रो। अनि त्यतिखेर चाहिँ एकदम थाकेर केही गर्नु पनि मन लाग्दैन क्या, खाना पकाउनु पनि मन लाग्दैन। त्यही भएर जे पायो त्यही खाना चाहिँ एकचोटि चाहिँ खान्छौँ दिनमा चाहिँ। त्यस्तै हुन्छ साथीहरू मेरो चाहिँ होइन। अब त्यही हो, तपाईँहरू चाहिँ कसरी बिताउनुहुन्छ होइन दिन? हुनु त सबैको यस्तै हुन्छ, हुनु त होइन, सबै चाहिँ छुट्टीको बेलामा गर्ने नै त्यही हो, लुगा धुने। यता मेरो चाहिँ अझै एक थाक लुगा पनि छ, अनि लुगा पनि धुनुपर्ने छ। आज चाहिँ बाहिर पानी परेको परेको थियो नि त, अनि यस्तो दिनै अल्छी लाग्दो भएको थियो। अनि देखिहाल्नुभयो तपाईँहरूले होइन, मैले अघि त्यो के अरे फुलहरू रोप्दा, फुलहरू गोड्दाखेरि नै देख्नुभयो नि त, पानी परिरहेको थियो। अहिले नि बाहिर लिडल गएर आएको, पुरै पानीले कपाल च्याप च्याप भइसक्यो। त्यस्तो भएको छ है त साथीहरू। अब म चाहिँ यो के अरे यो वाला चिकन बनाउँछु। मैले अघि पनि भनेँ होइन, यो चिकन चाहिँ खास कालो खुट्टा भएको चाहिँ यस्तो मिठो हुन्छ लोकल कुखुरा जस्तो। तर अब यो पनि कर्नफेड भनेर भनेको छ है, कर्नफेड चाहिँ अलिकति महँगो पर्छ नर्मल चिकनभन्दा। अनि लिडलमा चाहिँ यो पनि सस्तै रहेछ क्या। यो चाहिँ फर्स्ट टाइम किनेको है लिडलबाट मैले। कस्तो हुन्छ म पकाउँछु अनि ट्राई गर्नु पर्यो।
मिठो भयो भने त लिडलदेखि चाहिँ किन्छु, किनभने सस्तो पर्दो रहेछ। हेरौँ अब कस्तो हुन्छ। यो चिकन बनाउँछु। ल साथीहरू, क्लिन गरौँ है त। यहाँ यस्तो फोहोर भएछ नि त अघि उयोहरू सिकुटीहरू अचार बनाएर। अब म चाहिँ बनाउँछु खाना। यस्तो अप्ठ्यारो भयो यार। यस्तो भयो साथीहरू है त। अब यसलाई लक गरेर राखौँ। सिकुटीको अचार रेडी। यस्तो दामी भएन, हेर्नुहोस् न। चाहिँ साथीहरू, मेरो किचनमा चाहिँ के पाक्छ है, तपाईँहरूलाई म देखाउँछु। अब यो पनि लगाइहालौँ, किनभने मासुको छिट्टाहरू पर्छ क्या अहिले। आधा मात्रै बनाउनु पर्यो। यो खुट्टा नहालेको रहेछ। काट्नु त एक्सपर्ट होइन, तर काट्नु पर्यो नि, के गर्नु। आधी बनाउँछु क्या। काट्ने हो, एउटा चाहिँ राख्नु पर्यो साथीहरू। हजुर, हुन्छ, आउनु न, काटिदिने भए। बुढाले म काटिदिउँ भन्दै आउनु हुँदैछ। बुढीले मात्रै कति काम गर्छ भनेर होला नि। अनि मैले आउनु न हेल्प गर्ने भए I'm ready हो, आउनु न हेल्प गर्ने भए I'm ready भनेको नि साथीहरू। मेरो बुढाले हेल्प गर्ने रे, ठिक छ त बुढा। नै बनाउँछु, त्यही भएको कारणले गर्दा पुरै यसरी मिठो सेन्ट आउँछ नि त। अनि आगोमा डढाउनु पर्यो नि। अब चाहिँ हुन लाग्यो। यहाँ बुढाले हेल्प गर्नुहुँदैछ मलाई चाहिँ काट्नलाई। काट्दिनँ मजाले। दिइसक्नुभयो है। यस्तो छ है मासु चाहिँ। अनि त्यहाँ मैले प्याज र उयो पनि काटिसकेँ। अब लसुन अदुवा त छँदैछ। अनि चट्ट लाएर म बनाइहाल्छु। एकैछिनमा बनाउँछु क्या म त, फेरि धेरै टाइमै लाग्दैन। पानीमै हालेछु यार फुर्केर धेर। एकैछिनमा बनाउँछु भन्दै भनेको त पानीमै हालेछु, अब पड्किने भयो। अब साथीहरू, म अब आफै भ्लग गर्दै गर्दैछु नि त, त्यही भएर म चाहिँ के हाल्छु भने यसमा अलिकति पाँच फोरन चाहिँ पड्काउँछु है। म पाँच फोरन पड्काउँछु। अनि मलाई यो धनियाँको सेन्ट पनि एकदम मनपर्छ, त्यही भएर हाल्छु। अनि यहाँ चाहिँ छ मेन, के भन्छ यसलाई, कस्तो बिर्सेको यो चाहिँ, यो क्या अजवाइन, अजवाइन भन्छ नि। अनि अब चाहिँ म मासु अनि यहाँ दालचिनी अलैँचीहरू छ है, म यसरी मात्र हाल्छु। पहिला फ्राई गर्नु पर्यो। अब मासु पाक्दै गर्दाखेरि यो सामानहरू पनि खन्को मन्को लाउनु पर्यो है। म पनि बसाइहाल्छु अब। अनि त्यसपछि खाना पाकिहाल्छ। अनि खासमा त्यो मासुको झोलहरू बनाउँदा धेरैवटा सब्जीहरू बनाउँदिनँ कि, किनभने त्यो अरू सब्जीको टेस्टै बिगारेको जस्तो लाग्छ मासुको, त्यही भएर। मैले खाना पनि बसाएँ, अब पाक्छ 15-20 मिनटमा। अनि यहाँ मैले मासु पनि बनाउँदैछु। अब एकैचोटि भाँडाहरू पनि धुन्छु म, सबै काम एकैचोटि गर्छु क्या। यता खाना बनाउँदै गर्छु, यता ऊ गर्दै गर्छु। मलाई चाहिँ अनि यसरी यत्तिकै वेट गर्नु चाहिँ कस्तो अल्छी लाग्छ क्या, खाना बनाउँदै वेट गर्नु, त्यो टाइम बेसी लागेको जस्तो लाग्छ क्या। अनि यता साइडमा एउटा काम भयो भने चाहिँ आनन्द लाग्छ क्या। आनन्द भन्नाले त्यो हतार हुँदैन भनौँ न। त्यही भएर म चाहिँ यस्तो नै गर्छु खासमा। तपाईँहरू चाहिँ कस्तो गर्नुहुन्छ? कोही मान्छे चाहिँ एउटा काम गरेर सकेर अर्को गर्छ नि, होइन? सबैको आफ्नो उयो हुन्छ, ह्याबिट हुन्छ नि। मेरो चाहिँ मलाई चाहिँ यसो नै सजिलो लाग्छ क्या। हातै पोल्यो तपाईँहरूलाई हेर्दै गफ गर्दै भाँडा माझेको अरे, मैले त पुरै हात नै चिल्चाएँ। ल त भाँडा पनि धोइसकिहालेँ। भएछ है साथीहरू। अब चाहिँ म नुन अलिकति हालिदिनु पऱ्यो। पऱ्यो खोर्सानी पनि हालिदिनु पऱ्यो। प्याज हालिदिउँ, बेसार, मरिच। मरिच पनि मिठो हुन्छ क्या यो उसमा, मासुमा। मरिच पनि थोरै हालेँ। अब टमाटर हालिदिउँ है त। पनि यहाँ चाहिँ हालिसकेँ। अब मजाले फ्राई गर्ने यसलाई। फाइनली मेरो चिकन चाहिँ यस्तो भइसक्यो। अब म हल्का दामी देखेछ यार, मिठो। साथीहरू, कस्तो दामी देखेछ हेर्दा चाहिँ। अब अलिकति झोल हाल्नु पर्यो यसमा, सुप खाने भनेर क्या खासमा यो लोकल हो नि त। अलिकति झोल हाल्नु पर्यो। यस्तो चाहिँ ग्यास पनि मारिदिन्छु है त म, पाकिसक्यो। अब खाना पनि पाकिसक्यो, यस्तो भइसक्यो, वाममा गइसक्यो खाना। हेरिहाल्नुभयो, मैले के के सादा डिनर खाने अनि त्यसपछि मस्तले सुत्ने हो। त साथीहरू, अब खाना खाने, कस्तो भोक लागिसक्यो। मासु भएछ। अब यो यहाँ छ सलाद अनि अलिकति भात। अब खाना खाने है त साथीहरू, म खाना पस्किन्छु है त। अब खाना पस्किनु पर्यो। ल साथीहरू, आजको सिम्पल खाना छ। यस्तो चाहिँ मेरो खाना, अचार अनि यहाँ सलाद, चिकन है, चिकनको झोल सिम्पल छ। अनि यही खान्छु है त अब साथीहरू, सेलाइसक्यो। अब खाएर चाहिँ भेटौँ ल तपाईँहरूसँग। म फर्स्ट बाइट पनि लिउँ न त है तपाईँहरूलाई। खाएँ ल, दामी भएछ। आफूले बनाएको आफूलाई मिठो लाग्छ, के गर्नु। ल त साथीहरू, खाइसकेर भेटौँ है त। ल त साथीहरू, मैले त खाना नि खाइसकेँ, बुढाले पनि खाइसक्नुभयो, मिठो लाग्यो भन्नुहुँदैछ। त्यही हो, अब खाना मिठो थियो बुढा, उठेर जानुभयो है। अब चाहिँ म भाँडासाँडा माझ्छु। मिठो लाग्यो कि खाना, यस्तो मिठो लाग्यो यार।
Okay, no problem.
अब भाँडासाँडा माझ्नुपर्छ, हल्का किचन सफा गर्छु, अनि चाहिँ माथि गएर मुभी हेर्ने। ल त साथीहरू, रुम पनि टाइडी गरिसकेँ। रुम भन्न आएछ, किचन पनि अलिक सफा चिटिक्क भएछ है, हेर्नु है, पुसेर भर्खर। अब चाहिँ माथि जान्छु, एकछिन फिल्म स्लिम हेर्छु, अनि त्यसपछि सुत्ने। आजको दिन यतिकै सिद्धिन्छ साथीहरू है त। म गएको माथि ढुक्का सुक्का थुनेर हिटर सिटर मार्नु पऱ्यो नि। ग्यास चेक गरौँ, बन्द रहेछ। ल साथी है, माथि जाउँ है अब।
ल साथीहरू, अब म बेडमा नि आइसकेँ। अनि अब एकछिन मुभी सुभी हेर्छु, अनि त्यसपछि चाहिँ सुत्ने। आजको दिन चाहिँ यसरी नै सिद्धिन्छ। आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। हेरि नै सक्नुभयो मैले दिनभरि के के गरेँ अनि कता गएँ। डे जस्तो भयो, किनभने ढिलोदेखि भ्लग स्टार्ट गरेँ। अनि त्यसपछि अलिअलि के के गरेँ दिउँसो, त्यही खिचेको छु। तपाईँहरूले हेर्नुभयो होला। अनि भिडियो कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। अनि आजको भिडियो चाहिँ यति नै थियो र अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ साथीहरू, त्यही भएर है म चाहिँ यो फिल्म आधी हेर्दैछु। हेरिसकेपछि चाहिँ म चाहिँ सुत्छु। त्यही आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो फिडब्याक दिनुहोला, मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला। यति भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हजुरहरू स्वस्थ रहनुहोस् र खुसी रहनुहोस् भन्दै bye bye, see you in next vlog.